दर्शकबिन नमस्कार, म समीर पाण्डे मिस्टर पाण्डे ब्लगमा यहाँहरूलाई स्वागत छ। म आज तपाईलाई अर्घाखाँची जिल्लामा रहेको सुपा देउराली मन्दिरको इतिहास र कसले बनायो र यहाँ रहेका पौराणिक कथाहरू र लाउरे टाँसिएको कथा पनि वास्तवमा के हो भन्ने तपाईलाई बुझाउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो भिडियो मैले धेरै खोजपछि धेरै मिहिनेत गरेर बनाइरहेको छु। कृपया एक लाइक र एक सब्सक्राइब पनि गरिदिनु हुन आग्रह गर्छु। फुल चढाएर नमस्कार गरेर देउरालीप्रति सद्भाव दर्शाउने बटुवासहित समग्र गाउँलेको आस्थाको प्रतीक मानिन्छ सुपा देउराली मन्दिर। सन्धिखर्क गोरुसिंगे राजमार्गमा आवत जावत गर्नेहरूको मनोकामना पूरा गराइदिने देवी, दुःख परेको बेला भाकल गर्ने र भाकल पूरा भएपछि आफूले भनेको कुरा सुपा देउरालीलाई चढाउने परम्परा छ। तर पहिले अर्घाखाँचीको प्रख्यात सुपा देउराली मन्दिर सुपा देउराली देवीको मूर्ति पहिले भैँसी भेला पहाडको फेदीमा अर्थात् सुपा खोलाको भिरमा रहेको थियो। त्यति बेला शिलालाई सुपा देउराली देवी मानी विशेष गरी त्यहाँका भेगका लाउरेहरू आवत जावत गर्दा उक्त देवीलाई दक्षिणा मात्र चढाइने गरिन्थ्यो र त्यति बेला कुनै पनि विशेष किसिमको पूजा अर्चना गर्ने चलन थिएन। हाल सुपा देउराली देवीको मन्दिर सिद्धगङ्गा नगरपालिका 2 र सन्धिखर्क नगरपालिका 7 को सिमाना सुपा देउरालीमा पर्छ। नरपानी र फलामे दुई अग्ला महाभारत बीचको खोजमा अवस्थित मन्दिरमा एकादशी, औँसी, पूर्णिमा बाहेकका दिनमा भाकल चढाउन सकिन्छ। विशेषतः शनिबारको दिन भाकल चढाउनेहरूको भिड लाग्छ। यो मन्दिर पूर्व पश्चिम राजमार्ग कपिलवस्तु जिल्लाको गोरुसिंगेबाट उत्तरतर्फ करिब 50 किलोमिटरको दूरीमा दाहिनेतर्फ सुपा खोलाको उच्च भागमा रहेको छ। मन्दिरको दुवैतर्फ अग्ला अग्ला सुन्दर पहाड रहेका छन्। सुपा देउराली मन्दिर कहिले र कसले बनाएको थियो? मन्दिर उत्पत्तिबारे एकिन तिथिमिति पत्ता नलागिएको भने तापनि यो मन्दिर समुद्र सतहबाट 4500 फिटको उचाइमा रहेको छ। यस मन्दिरको निर्माण विक्रम सम्वत 1600 सालमा खाँचीका राजा। यस मन्दिरको निर्माण विक्रम सम्वत 1600 सालमा खाँचीका राजा विश्वपाल शाहको छोरी सुवर्ण कुमारीको नाममा निर्माण गर्न लगाई देवी भगवतीलाई स्थापना गरिएको कुरा उल्लेख गरिएको छ। प्राकृतिक सम्पदाले भरिपूर्ण यो मन्दिर प्यागोडा शैलीमा निकै कलात्मक र आकर्षक रहेको छ। यस मन्दिर सुपा देउराली देवी लगायत गणेश, नवदुर्गा, महाकाली, महालक्ष्मी, शिव लगायत विभिन्न देवी देवताहरूको मूर्तिहरू छन्। यस जिल्लामा पर्ने सिद्धे देउराली, कट्के देउराली, खने देउराली मध्ये यस सुपा देउरालीका मुख्य देवीको रूपमा मानिन्छ। सुपा देउरालीको रोचक किंवदन्ती र इतिहास। सुपा देउरालीको रोचक किंवदन्ती छ। 2200-2400 राज्यको पालामा खाँचीकोटका राजा राजकुमार र भारतका बलरामपुरको राजकुमारीसँग वैवाहिक सम्बन्ध कायम गर्ने टुङ्गो भएछ। लगनको दिन दुलाई लिएर अर्घाखाँची फर्कने बेला बाटोमा जन्तीलाई भोज खुवाउने योजना बनेछ। भोज खाने क्रममा जन्तीबाट खाँचीकोटका राजाले झुक्क्याएर विवाह गरेको र दुलाईतर्फको जातको प्रसङ्ग निकाल्दा जन्तीहरूका बीच विवाद भएछ। भोजमा जे जस्तो विवाद भए पनि दुलाई खाँचीकोटसम्म पुर्याउनु पर्ने हुँदा जन्तीहरू अगाडि बढेछन्। बाटोमा दुलाई बोकेको तामदानबाट रगतको थोपा चुहिन थालेछ। जन्तीहरू आत्तिएर तामदान खोलेर हेर्दा दुलही मृत अवस्थामा देखेछन् अनि सबै जन्ती शोकाकुल भएछन्। दुलाहीको मृत्युको शोकले खाँचीकोट शोकमग्न भएछ। भोलिपल्ट गाउँमा रोगव्याधि उत्पन्न हुन थालेछ। गाउँका सबै मान्छेहरूको मृत्यु समेत हुन थालेछ। सबै मानिस आत्तिन थालेछन्। गाउँका धामी झाँक्री जोरखाना हेर्ने जोइसी समेत खैला बैला भए। त्यसै बेला एकजना झाँक्रीले विवाह गरेर ल्याएकी राजकुमारी देवीको स्वरूप उत्पन्न भएकाले उनले पूजाआजा नगर्दासम्म गाउँ त्यस भइरहने बताएछन्। त्यसपछि गाउँलेहरूले दुलाईलाई लिएर जाँदा तामदानबाट रगत चोएको भन्ज्याङमा आएर सुपा देउरालीको मूर्तिमा राखी पूजा। लाउरे टाँसिएको कथा। प्राचीन कालमा मनले चिताएको कुरा पूरा गर्न एक युवकले आफू लाउरे हुन सुपा देउराली देवीलाई भाकल गरेछन्। उनी लाहुर गएछन्, लाहुरे पनि भएछन्। केही समयपछि उनी लाहुरबाट फर्केर आउँदा सुपा देउराली मन्दिरलाई बेवास्ता गरी अर्कै बाटो छली भाग्न खोज्दा उक्त देवीले नजिकैको भिरमा लगेर टाँसिएको भन्ने किंवदन्ती रहेको छ। अहिले पनि अर्घाखाँचीको भिरमा क्लियर देख्न सकिन्छ, त्यो युवक त्यही नै टाँसिएको भन्ने किंवदन्ती रहेको छ र अहिले उक्त भिरको नाम पनि लाहुरे टाँसिएको भिर नै रहेको छ। सुपा देउराली मन्दिरले दिएको योगदान। मन्दिर धार्मिक आस्थाको केन्द्र त हुँदै हो, यसको आम्दानीले शैक्षिक क्षेत्रमा समेत राहत पुगेको छ। मन्दिरको भेटीबाट अर्घाखाँची जिल्लाका दुईवटा विद्यालयका करिब एक दर्जन शिक्षकलाई तलब खुवाइन्छ। समयक्रम अनुसार वैशाखी पूर्णिका दिन गरिने ठाउँमा विक्रम सम्वत 2040 सालमा अर्घाखाँचीका बाबुराम रायमाझीले सामान्य मन्दिर बनाएर संरक्षण समिति बनाएको कुरा उल्लेख गरिएको छ। त्यति बेला नित्य पूजा सुरु भएको मन्दिरलाई पछि पुनर्निर्माण गरियो। यसमा अर्घाखाँची निवासी श्री नरनारायण बाबाको महत्त्वपूर्ण योगदान गरे। अर्घाखाँचीमा जन्मिएका बाबाले आश्रम सेवा संस्थान मातृतिथि मार्फत 1 करोड रुपियाँ लागतमा करिब पुनर्निर्माण गर्दा जस्ता पाताले छाएको मन्दिरलाई कलात्मक पुनः बनाइएको थियो। मन्दिरसँग भक्तालुजनको ब्राह्मण मैत्रीराज घिमिरेका अनुसार यस मन्दिरमा दैनिक नित्य पूजा हुने गर्दछ। यस देवीको पूजा अर्चना गर्नाले आफूले मनमा चिताएका कुरा पूरा हुने र जनविश्वास समेत रहेको छ। यस मन्दिरमा बलि दिने प्रथा समेत रहेको छ। औँसी, श्री पञ्चमी, ऋषि पञ्चमी, कृष्ण जन्माष्टमी, एकादशी, रामनवमी, अक्षय तृतीयका दिन बलि चढाइँदैन। घिमिरेका अनुसार यस मन्दिरमा शनिबार लगायत विभिन्न पर्व तथा विजयदशमीमा भक्तजनहरूको अत्याधिक भिड हुने गर्छ। यस देवीको पूजा अर्चना गर्न नेपालभन्दा बाहिर विदेश र छिमेकी राष्ट्र भारतबाट पनि भक्तजनहरू आउने गर्दछन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस स्थल पर्यटक दृष्टिकोणले निकै महत्त्वपूर्ण समेत रहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको यस स्थल पर्यटकको दृष्टिकोणले निकै महत्त्वपूर्ण समेत रहेको छ। पर्यटकले दृश्यावलोकन गर्नको लागि पहाडको उच्च भेगमा सस्पेन्सन ब्रिज डिभिजन कार्यालयले 2078 सालमा 272.85 मिटर लामो झोलुङ्गे पुलको समेत निर्माण भएको छ। भावी योजनाहरू। सुपा देउराली मन्दिरलाई प्राकृतिक, धार्मिक, साहसिक गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। मन्दिर क्षेत्रमा साहसिक खेल गतिविधि सम्भावना देखिन्छ। मन्दिरका पछाडिका झरनामा क्यानोटिङ, शीत खोलामा बन्जी जम्पिङ र मन्दिरभन्दा माथिको डाँडामा प्याराग्लाइडिङको सम्भावना रहेको अध्ययन गरिएको छ। धारामा पानी पिएर घण्टा बजाउँदै मन्दिरको परिक्रमा गर्दा आनन्दको अनुभव हुन्छ। पक्की बाटोको छेउमा भयानक छाँगोको शिरमा अडिएको मन्दिर हेर्दा चमत्कार जस्तै लाग्छ। मन्दिरको हातामा विश्राम स्थल र पिउने पानीको सुविधा छ। नजिकै खाजाघर र होटलहरू पनि छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा उपस्थित हुने बाचासहित म समीर पाण्डे बिदा हुन्छु। हस्त, धन्यवाद।